त्रिचन्द्र कलेज चाहिँ लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ घन्टाघरपट्टिको बिल्डिङ, र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याद चाहिँ गत पौषमा 78को पौषमा सिधियो। त्यसपछि जिम्मा पाएको शिक्षा मन्त्रालयले पनि 6 महिना बितिसक्दा पनि यसको बारेमा न कुनै सोध न कुनै खोज, यसको बारेमा कुनै पनि आएर काम सुरु गरेको छैन।
विद्यार्थी जस्तो मान्छेलाई विद्यार्थीलाई पढ्नलाई चाहिने भने क्याम्पस हो होइन, तर हामी यहाँ पढ्दै गर्दा 2072 सालको भूकम्पले चाहिँ जुन चाहिँ यहाँको संरचनाहरू नै तहस नहस छ, पानी पर्दा पानी चुहिन्छ, ढुङ्गा खस्छ होइन, उताको त्यो बिल्डिङ नै कोल्याप्स भइसक्यो, यो बिल्डिङ कतिखेर कोल्याप्स हुन्छ थाहा छैन।
हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था जीर्ण अवस्थाबाट पुनर्निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ। अत्यन्तै दुःख लागेको छ। म दुःखको कुरा भन्न चाहन्छु, यो क्याम्पस नेपालको सबैभन्दा जेठो क्याम्पस जो आज जीर्ण अवस्थामा पुगेको छ र शताब्दी पुरानो क्याम्पस आज यो जीर्ण अवस्थाले मलाई कता कता लागिराखेको छ। यो क्याम्पसको आफ्नै शताब्दी पुरानो गर्विलो इतिहासलाई चाहिँ यसले गिज्याइरहेको अवस्था छ। आज मलाई यस्तो लागिराखेको छ, आज यो क्याम्पसले हिजोका दिनमा तत्कालीन राजा महेन्द्रदेखि लिएर यो देशका ठुला ठुला मान्छेहरूलाई यो क्याम्पसले शिक्षा दियो, दीक्षा दियो। पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्रीसम्म यो क्याम्पसले जन्माएको छ। राज्यको हरेक तह र तब्कामा बस्ने र पुगेका मान्छेहरूलाई यो क्याम्पसले दीक्षित बनाएको छ। तर दुःखको कुरा भन्नुपर्छ, तिनीहरू कसैको पनि ध्यान यो क्याम्पसको यो अवस्था, जो क्याम्पस अहिले रोइराखेको छ, जो क्याम्पस अहिले जीर्ण अवस्थामा छ, मलाई के लागिराखेको छ भने अहिले पुरातात्विक महत्त्व बोकेको यो क्याम्पस, यो धरोहर अब भग्नावशेषमा परिणत हुने होइन भन्ने दुःख लागिरहेको छ, यो चिन्ता लागेको छ।